नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। संसदीय समितिप्रति शीर्ष नेताहरुको चरम बेवास्ता, ओली, दाहाल र देउवा एउटा पनि बैठकमा गएनन्। नेकपामा दुई अध्यक्षबीचको अलमलले सरकार र पार्टी सञ्चालन गतिहीन, एकजनाले पार्टी र अर्कोले सरकारको नेतृत्व गर्नुपर्ने आवाज। अख्तियारले वर्षौंदेखि अलपत्र डेढ दर्जन आयोजनाको विस्तृत अध्ययन अनुसन्धान थाल्यो, 1200 आयोजनाको विवरण माग। निरन्तर ओरालो लागेको शेयर बजारमा 10 अंकको सुधार, सरकारले बैंकहरुमा पठाएको 39 अर्ब र बोनस घोषणाले लगानीकर्ताको मनोबल बढ्यो। र पुलिसलाई हराउँदै संकटा ए डिभिजन लिगको दोस्रो स्थानमा एपीएफसँग एनआरटी 2-1 गोल अन्तरले पराजित।
नयाँ कानूनको मस्यौदामाथि दफावार छलफल गर्नेदेखि सरकारका गलत काममा लगाम लगाउने सम्मको जिम्मेवारी संसदीय समितिलाई हुन्छ। त्यसैले पनि मिनी संसद भनिने समितिका बैठकमा सांसदको उपस्थिति महत्त्वपूर्ण मानिन्छ। तर पार्टीको शीर्ष नेतृत्वमा रहेका सांसद भने समितिका बैठकमा जाँदै जाँदैनन्।
प्रधानमन्त्री केपी शर्मा ओली राज्य व्यवस्था तथा सुशासन समितिका पदेन सदस्य हुन्। यस अर्थमा उनी समितिको बैठकमा सहभागी हुनुपर्ने हो। कार्यव्यस्तताका कारण हरेक बैठकमा उपस्थित हुन सम्भव नहोला, तर ओली एउटै बैठकमा उपस्थित भएका छैनन्। हालसम्म भएका समितिका 33वटै बैठकमा ओली गएल छन्। राज्य व्यवस्था समितिकै अर्का सदस्य नेकपा अध्यक्ष पुष्पकमल दाहाल पनि सबै बैठकमा उपस्थित छैनन्।
उहाँहरूले अन्य संसद सदस्य उहाँहरूको पार्टीको कार्यकर्ता हो, केही बिगार्न सक्दैन। हामी नेता र प्रधानमन्त्री छौँ र यो समिति भनेको यो केही होइन भनेर प्रजातन्त्रलाई आफ्नो मुठीमा राख्ने काम गर्ने हैसियत देखाउनु भयो।
प्रमुख प्रतिपक्षीका लागि संसदीय समिति प्रश्न उठाएर सरकारलाई र्याखर्याखी पार्ने थलो मानिन्छ। तर प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवा समितिको बैठकमा सहभागी भएको रेकर्ड छैन। देउवा विकास तथा प्रविधि समितिका सदस्य हुन्। हालसम्म भएका समितिका 16वटै बैठकमा देउवा अनुपस्थित छन्।
पूर्व प्रधानमन्त्री अब शेरबहादुर देउवा नि यही समितिमा हुनुहुन्छ। उहाँले चाहिँ अब के कारण हो अब उहाँ चाहिँ उपस्थित हुन सक्नुभएको छैन। यति मलाई के लाग्छ भने उहाँको अब बिजी व्यस्तताको कारण होला। अब अरू त सामान्यतया अब सबै मान्यज्यूहरूले नआउने भइसकेपछि अब फोनबाट होस् होइन, बाहिर भए फोनबाट, यहाँ भए कसैले त अब लिखित निवेदन लिएर पनि जानुहुन्छ, है बाहिर जानु पऱ्यो भने जानकारी दिएर मात्रै जानुहुन्छ।
यसले शीर्ष नेताले समितिको महत्त्व नै नबुझेको वा बुझेर पनि कम आँकेको सन्देश गएको छ।
संसदीयका जुन समिति हुन्छन् त्यो संसदभन्दा यो बढी महत्त्वपूर्ण हुन्छ। संसदमा औपचारिक छलफल गर्ने र पारित गर्ने कुरा मात्रै हुन्छ, तर कुनै पनि विधेयकहरू जुन बन्छन्, कानुनहरू बन्छन्, संसदको काम भनेको त्यही हो। त्यसको दफावार रूपमा छलफल हुने र निर्णय गर्ने थलो भनेको समिति हो। त्यसले समितिको काम चाहिँ बढी महत्त्वपूर्ण हुन्छ भन्ने कुरा सायद नबुझेर पनि यस्तो भएको होला। सबैले बुझ्दिन हुन म सबैलाई आग्रह गर्छु।
बैठकमै नजाने शीर्ष नेताको रोग अरू सांसदमा पनि सरेको छ। यही कारण कतिपय समितिमा कोरम नपुगेर पटक पटक बैठक स्थगित गर्नु परेको छ। गणपूरक सङ्ख्याको अभावमा कतिपय समितिका बैठक निर्धारित समयभन्दा 1.5 घण्टा ढिलो बस्ने गरेका छन्। शीर्ष नेता र सांसदहरूको व्यवस्थाले मिनी संसद निष्प्रभावी बनिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सञ्जीव बगाले, काठमाडौँ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दुई अध्यक्ष प्रणालीले अप्ठ्यारो पर्दै गएको छ। अन्तरिम कालका लागि भन्दै दुई अध्यक्ष रहने प्रणाली अपनाएको पार्टी यही प्रणालीका कारण गतिहीन बन्दै गएको छ। आकस्मिक निर्णय लिन होस् या समन्वय गर्न दुई अध्यक्ष बीचको अलमलले सरकार र पार्टी सञ्चालनमै समस्या हुन थालेको हो।
सत्तारूढ नेकपामा दुईजना अध्यक्ष भए पनि सरकारको नेतृत्व गरेका अध्यक्ष केपी शर्मा ओली नै पार्टीमा पनि हर्ताकर्ता छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाललाई भने खास जिम्मेवारी छैन। दुई अध्यक्षबीच सहज समन्वय नभएकै कारण एकताको 7 महिनासम्म समायोजनको टुङ्गो लागेको छैन। फलस्वरूप पार्टीभित्र असन्तुष्टि छाएको छ। एउटै व्यक्तिलाई पार्टी र सरकार सञ्चालनको दोहोरो जिम्मेवारी दिँदा कामले गति लिन नसकेको भन्दै एकजना अध्यक्षले पार्टी र अर्कोले सरकारको नेतृत्व गर्नुपर्ने आवाज दाहाल पक्षीय नेता उठाउन थालेका छन्।
महाधिवेशन गर्नका निम्ति अझै पनि हामीले चाहिँ तोके अनुसारै गर्ने हो भने झन्डै 1.5 वर्ष बाँकी छ। 1.5 वर्षमा यही ढङ्गको काम, यही तरिकाको काम, यही कार्य सम्पादन हुने हो भने हामी अरू लथालिङ्ग र अरू अलोकप्रिय हुन्छौँ। त्यसकारण तुरुन्तै एकजना आदरणीय नेताले सरकारको नेतृत्व गर्नुहोस्, अर्को एकजना चाहिँ नेता आदरणीय कमरेडले चाहिँ पार्टीको नेतृत्व गर्नुहोस्। सरकार चलाउनका निम्ति पार्टीभित्र एउटा शक्तिशाली संयन्त्र बनाउनुहोस्, ताकि सरकारले गरेका कामले पार्टीलाई चाहिँ के लोकप्रिय बनाइराखोस्। पार्टी रणनीतिक विषयवस्तु हो, सरकार कार्यनीतिक प्रश्न हो। कार्यनीतिक प्रश्नले रणनीतिक प्रश्नलाई नकारात्मक प्रभाव पार्यो भने हामी लामो समयसम्म चाहिँ अलोकप्रिय भएर फेरि जनताको बिचमा गएर दुःखपूर्ण ढङ्गबाट काम गर्नुपर्ने एउटा बाध्यतामा हाम्रो पुस्ता पर्छ।
तत्कालीन एमाले र माओवादी केन्द्रबीचको एकतापछि बनेको नेकपासँग संसदको 2/3 शक्ति छ। जनस्तरमा पनि सबैभन्दा ठूलो सङ्गठन सञ्जाल पनि उसैको छ। तर पार्टी चुस्त र गतिमान बन्न सकेको छैन। सरकार समेत गतिहीन जस्तै छ।
जे जियोपोलिटिक्स छ, जे इकोनोमिक पूर्वाधारहरू छन्, यसको बिचमा बुद्धि नै एप्लाई गर्नुपर्ने हुन्छ। दुर्भाग्य यिनीहरूले बुद्धि एप्लाई गर्न सक्दैनन्, किन बुद्धिको ल्याकत भएको मान्छे सरकारमै गइरहेका हुँदैनन् हाम्रो देशमा। त्यहाँबाट परिणाम आउने भन्ने कुरा त कल्पनै छैन। यस्तो वास्तविकतालाई अनि दुई अध्यक्षतात्मक प्रणालीको टाउकामा लगेर हालिदिनु फेरि विषयवस्तुलाई गन्जागोल पार्ने हुन जान्छ भन्ने कुरा र हाम्रो तर्फबाट पनि बेमानी हुन जान्छ भन्ने अभिप्रायले अनि तपाईँसँग म यो दुई अध्यक्षतात्मक प्रणाली मलाई नै मन परिरहेको छैन, तर म दोष दिन सकिरहेको छैन।
अध्यक्ष तथा प्रधानमन्त्री ओलीले समय दिन नसक्दा सचिवालयदेखि स्थायी समितिका बैठक पटक पटक प्रभावित भएका छन्। यही कारण विभिन्न तहका नेतादेखि कार्यकर्ता भूमिकाविहीन बस्नु परेको भन्दै पार्टीभित्रै असन्तुष्टि चुलिएर बेग्लै भेलासम्मका कार्यक्रम गरिएका छन्। अर्का अध्यक्ष दाहालले निकटस्थहरूसँग आफ्नो भूमिकाप्रति गुनासो गर्न थालेका छन्। यो अवस्थाले नेकपालाई झन अनिर्णयको बन्दी बनाउन सक्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।
ठेक्का सम्झौता गरेर वर्षौंसम्म निर्माण पूरा नगर्ने ठेकेदारमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको छ। ठेक्का ओगट्ने, म्याद थप्दै जाने तर समयमा काम नसक्ने 17वटा विकास आयोजनाका ठेकेदारमाथि अख्तियारले विस्तृत अनुसन्धान अघि बढाएको हो।
पुल, सडक र भवन जस्ता पूर्वाधार विकासका आयोजनाको काम वर्षौंदेखि अलपत्र पार्ने प्रवृत्ति बढेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसको कारण खोज्न थालेको छ। समयमै काम पुरा नभएका हुलाकी तथा मध्य पहाडी लोकमार्ग अन्तर्गतका पुल, विभिन्न सडक, भवन र सिँचाइ लगायत 17वटा आयोजनामाथि अख्तियारले विस्तृत रूपमा अनुसन्धान थालेको हो। त्यसबाहेक अख्तियारले सहरी विकास, भौतिक पूर्वाधार, ऊर्जा जलस्रोत तथा सिँचाइ र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मातहतका निकायबाट 1200 आयोजनाको विवरण समेत मगाएको छ।
हामीसँग त्यो 1200 आयोजनाहरूको विवरण प्राप्त भइसकेको छ र आयोगले पनि आफ्नो किसिमले चाहिँ विवरण प्राप्त गरिसकेको अवस्था छ र यसमध्येमा हामीले हाम्रो अनुसन्धानबाट अहिले 17वटा मुद्दा चाहिँ हामीले विस्तृत अनुसन्धानमा हामीले लिएर गएका छौँ। यो राज्यको स्रोत हो, जसले चाहिँ राज्यको स्रोतलाई नोक्सानीमा पार्छ, जसले समयमा काम गर्दैन, आफ्नो उत्तरदायित्व वहन गर्दैन, सुशासन कायम राख्दैन, त्यस्ता व्यक्तिहरूलाई हामी छोड्दैनौँ। चाहे ती निर्माण व्यवसायी हुन्, चाहे आयोजना प्रमुख हुन्, चाहे कर्मचारी हुन् र त्यसमा संलग्न चाहे परामर्शदाता हुन्, हामी कसैलाई पनि छोड्दैनौँ।
विकास आयोजना मध्ये पुल निर्माणमा सबैभन्दा धेरै लापरवाही देखिएको छ। विकास निर्माणमा व्यथिति बढ्दै गएपछि अख्तियारले राष्ट्रिय गौरवका 21 मध्ये काममा ढिलाइ भएका आयोजनाको समेत अनुसन्धान थाल्ने तयारी गरेको छ।
हामी राष्ट्रिय गौरवका आयोजनाहरू जुन 21वटा छन् त्यसमा पनि हामीले सूक्ष्म अनुसन्धान हामीले गरिरहेका छौँ र त्यसमा पनि यस्ता किसिमका लापरवाही देखियो भने त्यस्ता व्यक्तिलाई पनि हामी कानुनी दायराभित्र ल्याउँछौँ।
अख्तियारले बर्दियाको जब्दीघाट पुल निर्माणमा चरम लापरवाही गरेको भन्दै ठेकेदार कम्पनी पप्पु कन्स्ट्रक्सनका सञ्चालक र डिभिजन सडक कार्यालय नेपालगञ्जका 10 कर्मचारी विरुद्ध असोज तेस्रो साता विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विकास आयोजनामा चरम लापरवाही गर्ने क्रम रोक्न दोषीलाई कारवाहीको दायरामा ल्याउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथमा युवराज आचार्य, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले शिक्षा र स्वास्थ्यको जिम्मा राज्यको हुने भन्दै नयाँ आर्थिक नीति अवलम्बन गर्न प्रस्ताव गरेको छ।
कंग्रेसले तयार पारेको नयाँ आर्थिक नीतिको मस्यौदामा कृषिमुखी अर्थतन्त्रलाई परिवर्तन गरी उत्पादन र वितरणमुखी बनाउने प्रस्ताव छ।
लागतभन्दा प्रतिफल बढाउने किसिमबाट हामीले कृषिलाई लाने हो। त्यस्तै गरेर चाहिँ उद्योग व्यवसायमा चाहिँ लगानी व्यापक वृद्धि गरेर त्यहाँ चाहिँ रोजगारी सिर्जना गर्ने हो। रोजगारी अहिले सबभन्दा ठुलो कुरो हो र रोजगारी सिर्जना चाहिँ उत्पादन बढेपछि हुन्छ। उत्पादन बढेपछि आर्थिक हाम्रो चाहिँ के अरे वृद्धि पनि बढेर जान्छ, जुन चाहिँ फेरि वितरणका लागि पनि जुन पछाडि परेको वर्ग समूहको माथि चाहिँ लगानी प्रत्यक्ष अप्रत्यक्ष वितरणमुखी कार्यक्रमका लागि पनि आर्थिक वृद्धि जरुरी छ।
स्थापनाकालदेखि नै कंग्रेसले कृषिमुखी अर्थतन्त्रको वकालत गरिरहेको थियो। सरकारले लिएको आर्थिक नीतिले विकास र रोजगारी सृजना गर्न सम्भव नभएको भन्दै कंग्रेसले सुखी नेपाली समृद्ध नेपालको नारा पनि नियन्त्रणमुखी आर्थिक नीतिकै कारण सफल नभएको दावी गरेको छ।
र उहाँ यो समीक्षाबाट के निष्कर्ष निस्किएको छ भने उहाँहरूले भने जस्तो सुखी नेपाली समृद्ध नेपाल बनाउँछौँ भन्ने लक्ष्य उहाँहरूले चाहिँ भन्नुभएको छ। उहाँहरूको बाटोबाट त्यहाँ पुगिँदैन। उहाँहरूको आर्थिक नीति निषेध नियन्त्रणमा आधारित छ।
नयाँ प्रस्तावमाथि केन्द्रीय समितिमा भोलि छलफल हुनेछ। ब्रेकपछि स्वागत छ। पदीय शक्तिको दुरुपयोग गरी जथाभावी सम्बन्धन बाँडेको तथ्यसहित न्यायिक जाँचबुझ आयोगले दोषी ठहर गरेका त्रिभुवन विश्वविद्यालयका पदाधिकारी सहित 42 जनालाई कारवाही गर्न सरकारले अझै आलटाल गरिरहेको छ। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन कार्यान्वयन गर्न महान्यायाधिवक्ताको राय लिने भनिए पनि सरकारले प्रतिवेदन नै नपठाएको खुलेको छ। यसले सरकार नै अनियमितताका आरोपीलाई जोगाउन लागि परेको त होइन भन्ने प्रश्न उठेको छ।
चिकित्सा शिक्षा जाँचबुझ आयोगले मेडिकल कलेजको सम्बन्धन, सिट निर्धारण, प्रवेश परीक्षा सञ्चालन लगायतमा अनियमितता भएको ठहर गरी त्रिभुवन विश्वविद्यालयका पदाधिकारी सहित 42 जनालाई कारबाहीको सिफारिस गरेको 10 महिना भयो। आयोगले त्रिवी उपकुलपति तीर्थ खनिया, शिक्षाध्यक्ष सुधा त्रिपाठी र रजिस्ट्रार दिल्लीराम उप्रेती लगायतलाई अनियमिततामा संलग्न ठहर गरी तत्काल बर्खास्त गर्न सिफारिस गरेको थियो। तर सरकारले अहिलेसम्म कसैलाई पनि कारबाही गरेको छैन। डाक्टर गोविन्द केसीको पछिल्लो 27 दिने सत्याग्रहको क्रममा सरकारले 2 महिनाभित्र कारबाही गर्ने सम्झौता गरे पनि अहिलेसम्म प्रक्रिया नै अघि बढाएको छैन। कारबाहीबारे महान्यायाधिवक्ताको राय लिने भनिए पनि त्यसबारे महान्यायाधिवक्ता अग्नि खरेलले भने आफूलाई जानकारी नै नभएको कान्तिपुर समाचारलाई बताए। शिक्षाविदहरू भने आलटाल नगरी सरकारले तत्काल कारबाही अगाडि बढाउनु पर्ने बताउँछन्।
यो दोषीमा जुन जुन विषयमा उनीहरूलाई चाहिँ ठहराइएको छ नि, त्यसैको चाहिँ एउटा त्यसको चाहिँ दण्ड भन्नुहोस्, त्यसैको सजाय भन्नुहोस्, त्यसैमा जे कानुनी कारवाही गर्ने भनेको छ त्यही ठ्याक्क दिनुपर्छ, त्यसलाई परिवर्तन गर्न मिल्दैन। जुन ठहराएको छ त्यही अनुसार चाहिँ जानुपर्ने हुन्छ।
त्रिवी पदाधिकारीले पदीय दुरुपयोग गरी पूर्वाधार नै नभएका मेडिकल कलेजलाई सम्बन्धन दिएका थिए। काठमाडौँ विश्वविद्यालयको एमबीबीएस प्रवेश परीक्षामा पनि तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीको हस्तक्षेपमा नतिजा प्रभावित पारेको तथ्य भेटिएको थियो। यो हदसम्म शक्तिको दुरुपयोग गर्नेमाथि तत्काल कारबाही गर्नुको साथै सरकार नै धाकछोपमा लाग्न नहुने भन्दै डाक्टर केसीले अनसनको प्रमुख एजेन्डा बनाएका थिए। सरकारले केसीका मागमा सम्झौता गरे पनि 4 महिनासम्म आलटाल गर्नु लज्जास्पद रहेको कानुनविद बताउँछन्।
त्यो सम्झौतामा 45 दिनभित्रमा यो प्रतिवेदन लागू गर्ने भन्ने कुरो फेरि पनि वचनबद्ध भएर सही छाप भएको छ। त्यति हुँदाहुँदै पनि अहिलेसम्म यो लागू गरिएन। यसले के देखाउँछ भने सरकार चाहिँ नि नागरिकहरूलाई ढाँट्ने, छल्ने र खालि समस्यालाई समाधान नगरिकन पन्छाउन खोज्ने, यसले लोकतन्त्र कमजोर हुन्छ।
डाक्टर केसीले पुस 2 गतेसम्म आफूसँगका सम्झौता अनुसार कारबाही नगरे पुनः सत्याग्रह गर्ने अल्टिमेटम दिइसकेका छन्। त्यसैले न्यायिक जाँचबुझबाटै अनियमिततामा दोषी ठहर भइसकेका व्यक्तिलाई तत्काल कारबाही गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य र नारायण किलम्बु, काठमाडौँ।
सरकारले प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजनका लागि अध्यादेशको मस्यौदा स्वीकृत गरेको छ। सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको अध्यादेशको मस्यौदा राष्ट्रपतिले प्रमाणीकरण गरेपछि समायोजनको बाटो खुल्नेछ। राष्ट्रपति विद्यादेवी भण्डारी हाल पोल्यान्ड भ्रमणमा छिन्। राष्ट्रपतिको अनुपस्थितिमा उपराष्ट्रपतिले पनि अध्यादेश जारी गर्न सक्नेछन्।
राष्ट्रप्रमुखबाट प्रमाणीकरणपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रदेश र स्थानीय तहमा समायोजन हुनुपर्ने कर्मचारीबाट निवेदन आह्वान गर्नेछ। कर्मचारीले दिने निवेदन कार्यरत पद र उमेर, कार्यरत प्रदेश वा स्थानीय तह, हालको स्थायी ठेगाना र नागरिकतामा उल्लेखित ठेगाना लगायत समायोजनका आधार तय गरिएका छन्। समायोजन भई प्रदेश र स्थानीय तहमा जाने कर्मचारीले सेवा अवधिका आधारमा दुई तहसम्म बढुवा पाउनेछन्। सरकारले प्रदेशमा 22,000 र स्थानीय तहमा 57,000 दरबन्दी स्वीकृत गरे पनि कर्मचारीले जान नमानेपछि सरकारले उनीहरूलाई सुविधा बढाएर पठाउन लागेको हो। खटाएको ठाउँमा 35 दिनभित्र हाजिर नभएमा सरकारले बर्खास्त गर्न सक्नेछ। प्रदेशहरूले करारमा कर्मचारी भर्ना गर्न थालेपछि संघीय सरकारले अध्यादेशबाटै भए पनि समायोजन गर्न लागेको हो।
इन्धन ढुवानी गर्ने ट्याङ्करबाटै इन्धन चोरीका घटना हुन थालेपछि नेपाल ओइल निगमले लकिङ प्रणाली सुरु गरेको थियो। तर भारतीय निगमसँग मिलेर प्रयोगमा ल्याइएको लकिङ प्रणालीले पनि पेट्रोलियम पदार्थको चोरी रोक्न सकेको छैन।
गएको मङ्सिर 6 गते ट्याङ्करबाट तेल खन्याउने क्रममा चेक जाँच गर्दा को 1 ख 5965 नम्बरको ट्याङ्करमा 2484 लिटर डिजेल कम भेटिएको थियो। समिति नै गठन गरेर नेपाल आयल निगमले तेल चोरीको विषयमा छानबिन गरिरहेको छ। निगमले यो प्रणाली लागू भएपछि तेल चोरी रोकिने बताएको थियो। एउटा साँचो भारतीय आयल कर्पोरेसन र अर्को साँचो नेपाल आयल निगमका डिपो प्रमुखसँग हुने भएकाले पनि तेल चोरी रोकिनेमा निगम विश्वस्त भएको हुन सक्छ। तर बलियो प्रणाली भनिएको अवस्थामा करिब 2.5 लाख रुपियाँ मूल्यको डिजेल चोरी भएको छ।
ड्राइभरलाई थाहा हुने, हामीलाई थाहा नहुने त्यस्तो कुनै फिटिङ्स बिगारेर गरेका होला।
जानकारहरू भने निगमका कर्मचारीको मिलेमतो बिना यति ठूलो परिमाणमा चालकले मात्र तेल चोर्नै नसक्ने जिकिर गर्छन्।
ड्राइभरले मात्रै चोर्न सक्ने सम्भावना एकदमै छैन। मिलोमतो ड्राइभरको हुनसक्छ, तर मुख्य चाहिँ नि यसको चाहिँ नि यसलाई चोरी गर्ने भनेको त्यहाँको कर्मचारी या त्यहाँको कार्यालयको प्रमुखको संलग्नता नभइकन यो चोरी हुने कुरा यो सम्भव हुने विषय नै होइन।
2068 सालमा निगमको हवाई डिपो कार्यालय विराटनगरमा ल्याएको ट्याङ्करमा 600 लिटर हवाई इन्धन कम भेटिँदा तत्कालीन डिपो प्रमुख बासु भण्डारीलाई निलम्बन गरेर छानबिन गरिएको थियो। तर अत्याधुनिक भनिएको ताला लगाइएको ट्याङ्करबाट ठूलो परिमाणमा तेल चोरी हुँदा पहिलेका नजिर हेरिएको छैन। 1 नम्बर प्रदेश कार्यालय प्रमुख भन्दा कनिष्ठ अधिकृतको नेतृत्वमा छानबिन समिति गठन गर्नुले पनि चोख्याउने रणनीति त होइन भन्ने आशंका बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
भनिन्छ घर नै बच्चाको पहिलो विद्यालय हो र अभिभावक पहिलो शिक्षक। 18 वर्ष नपुग्दासम्म अभिभावकबाट पाउने शिक्षा दीक्षाले नै विद्यार्थीको भविष्य निर्धारण गर्छ। तर तपाईँ हामी धेरैले व्यस्तताको कारण देखाएर बालबालिकालाई समय दिइरहेका छैनौँ। उनीहरूका कुरा सुन्ने फुर्सद ननिकाल्दा कस्तो असर परिरहेको छ त? हेरौँ यो रिपोर्ट।
छोराछोरीका भौतिक आवश्यकता र इच्छा पूरा गर्न प्राय अभिभावक दिनरात खटिन तयार छन्, तर माया गरी हुर्काउन खोजिएका तिनै बालबालिकासँग रमाउने र कुरा गर्ने फुर्सद भने धेरैलाई छैन। वैदेशिक रोजगारी, बढ्दो सहरीकरण, कामकाजी बाबुआमा र एकल परिवारको चलनले अधिकांश बालबालिका बाआमाबाट टाढिएका छन्। तर बालबालिकाको हुर्काइमा यस्तै ससाना कुराले नकारात्मक असर परिरहेको मनोविदहरू बताउँछन्।
जहाँनिर प्यारेन्ट्सले अलिकति समय दिनुभएको छ, बच्चाको बारेमा धेरै कुराहरू थाहा पाइरहनु भएको छ, त्यो बच्चाहरूमा प्रब्लम त्यति धेरै छैन। तर जहाँनिर प्यारेन्ट्सको टाइम कम छ या प्यारेन्ट्स बाहिर हुनुहुन्छ या अरू कुनैमा बच्चा बसिरहनु भएको छ भने त्यहाँनिर चाहिँ बढी प्रब्लम छ। अब प्यारेन्ट्सलाई टाइमैको कुरा चाहिँ के हो भने नर्मल्ली बिदाको बेला अथवा घरमा भएको बेला चाहिँ बच्चाको टाइम चाहिँ कहाँनिर युटिलाइज गरेको छ त्यो अब्जर्भेसन चाहिँ प्यारेन्ट्सले गर्नु पर्यो।
मनोविदहरूका अनुसार छोराछोरीलाई जति समय दियो उनीहरूसँगको सम्बन्ध त्यति नै सुमधुर बन्छ। त्यसैले उनीहरूसँग खेल्ने, चल्ने, दिनभरि के के गरे भनेर उनीहरूकै मुखबाट सुन्ने बानी बसाल्नुपर्छ। आफ्ना कुरा बाआमाले सुन्दैनन्, मतलब गर्दैनन् भन्ने अनुभूति बालबालिकामा हुँदै गएमा बाटो बिराउन सक्छन्। पढाइ बाहेक पनि आफ्ना सन्तानमा भएको प्रतिभा र क्षमताबारे पनि अभिभावक जानकार हुनुपर्छ। जति बेला पनि पढ पढ भनेर हकार्नुको सट्टा हरेक पल प्रेरणा र हौसला दिइरहनुपर्छ।
हुर्काउँदाखेरि बच्चाहरूलाई ओपन तरिकाले कुरा गर्ने वातावरण बनाइदिनु पर्यो बालबालिकालाई घरमा, होइन? केही भन्न खोजिरहेछ बालबालिकाले भने सुनिदिउँ त्यो कुरा है, सुनिदिने कुरा गर्यो र सानो सानो कुरामा पनि बच्चाहरूलाई इन्भल्भ गरायो। घरका कुराहरू, सानो कुरा भनेको आज तरकारी के खाने त, होइन? आज तरकारी के खाने, भोलि छुट्टी छ, हामीले भोलि छुट्टीको दिन हामीले के काम गर्ने त भनेर बालबालिकालाई सोधे उनीहरूको थ्रु आएको कुरालाई हामीले मान्दै जाउँ र उनीहरूले सोधेका साना साना कुरालाई पनि नरिसाइकन जवाफ दिनु पर्यो।
बालबालिका समाज र देशका भविष्य पनि हुन्। अभिभावकले उनीहरूलाई दिने समयले सिङ्गो समाजको सकारात्मक विकासमा मद्दत पुग्छ। त्यसैले भौतिक आवश्यकता पूरा गरिदिएकै छु भनेर ढुक्क हुनुभन्दा व्यस्त समय बावजुद अभिभावकले बालबालिकासँग समय बिताउने बानी पो बसाल्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र हरिशरण तिमल्सिनाका साथमा कृपाल गौतम, काठमाडौँ।
निरन्तर घट्दो क्रममा रहेको शेयर बजार परिसूचक नेप्से आज 10 अङ्कले बढेको छ। तरलता अभाव झेलिरहेका वाणिज्य ब्याङ्कलाई सरकारले स्थानीय तहको 39 अर्ब रुपियाँ निक्षेपका रूपमा चलाउन दिएपछि नेप्से बढेको हो।
शेयर बजार मापन गर्ने नेप्से आइतबार 3 वर्ष यताकै कम बिन्दुमा आएको थियो। मंगलबार भने 10 अङ्कले बढेपछि लगानीकर्ताले केही राहत महसुस गरेका छन्। वाणिज्य बैंकहरूमा रकम थपिएको प्रभावस्वरूप नेप्से बढेको ठानिएको छ। सरकारले स्थानीय तहलाई निकासा गरेको दोस्रो चौमासीको करिब 79 अर्बमध्ये 39 अर्ब रुपियाँ सोमबार वाणिज्य बैंकहरूलाई निक्षेपका रूपमा चलाउन दिएको थियो। बैंकहरूमा तरलता अभाव भएपछि लगानीकर्ताले कर्जा पाउन छाडेकाले नेप्से घट्दो क्रममा थियो। बैंकिङ प्रणालीमा रकम थपिएका कारण लगानीकर्ताको मनोबल बढेको छ। बढ्दो ब्याजदर अब घट्ने र त्यसको सकारात्मक प्रभाव शेयर बजारमा पर्ने आशा लगानीकर्तामा छ। विभिन्न कम्पनीहरूले बोनस घोषणा गरेका कारण पनि शेयर बजारमा उत्साह देखिएको हो।
एक दुई वर्ष पछाडिको लागि चाहिँ सोच्नुहुन्छ भने अब चाहिँ राम्रा राम्रा कम्पनीहरू चाहिँ तपाईँको सिलेक्ट गरेर यी कम्पनी, सबै कम्पनी म भन्दिनँ, कुनै चाहिँ आधारभूत पक्ष चाहिँ एकदमै स्ट्रङ भएको कम्पनीहरूलाई चाहिँ पिक गर्ने बेला चाहिँ हो। अब चाहिँ एकुमुलेसनको फेज चाहिँ सुरु गर्नुपर्ने अवस्था चाहिँ हो। तर तत्काल चाहिँ तपाईँको जस्तो अब आज लिक्विडिटीको कुरा चाहिँ अलिकति सहज हुने कुरा जुन हजुरको चाहिँ लोकल गभर्मेन्टको पैसाहरू चाहिँ आउने भन्ने कुरा छ, त्यो एउटा मात्र फ्याक्टर चाहिँ तपाईँको चाहिँ मार्केटलाई चाहिँ अब चाहिँ पोजिटिभ डिरेक्सनमा ड्राइभ गरिहाल्नलाई इनफ हुन्छ जस्तो लाग्दैन।
39 अर्बमध्ये आधा जसो रकम 3वटा सरकारी वाणिज्य बैंकले तथा बाँकी रकम 25वटा निजी बैंकले पाएका छन्। तरलता केही सहज भए पनि अपेक्षा गरे अनुसार रकम नपाएकाले कर्जा निक्षेप अनुपात 80% पुगेका बैंकलाई खासै राहत नभएको बैंकरहरू बताउँछन्। यसले कर्जाको ब्याजदर पनि तत्काल घट्ने छैन।
39 अरबको जुन पैसा सिस्टममा आएको छ, त्यसले चाहिँ त्यो पैसा चाहिँ मेजोरिटी अफ the पैसा चाहिँ गभर्मेन्टका केही ब्याङ्कहरूमा गएका छन्, जस्तो 50% भन्दा बढी पैसा चाहिँ गभर्मेन्ट ब्याङ्कमा गएको भन्ने अहिलेको इनिसियल आँकडा छ। जसलाई चाहिँ 20 करोड, 30 करोड, 50 करोड मात्रै आउनेछ, त्यसले खासै राहत नभइसकेपछि चाहिँ डिमान्ड धेरै सप्लाई कम भएपछि ब्याजदर घट्ने सम्भावना चाहिँ अहिले चाहिँ देखिँदैन।
3 वर्ष यताकै न्यून बिन्दुमा आएको शेयर बजारमा सुधारका लागि सरकारले बजार मैत्री नीति ल्याएर बलियो आधार तयार गर्नुपर्छ, अन्यथा मङ्गलबारको वृद्धि टिकाउ हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ सुदिल पोखरेल, काठमाडौँ।
नेपाल र बङ्गलादेशले लगानी योग्य जलविद्युत आयोजना पहिचान र अन्तर्देशीय विद्युत प्रसारण लाइनको सम्भावनाबारे अध्ययन गर्न दुईवटा प्राविधिक समिति बनाउने निर्णय गरेका छन्। दुई देशका ऊर्जा सचिवले नेतृत्व गरेको संयुक्त समितिको काठमाडौँमा आज बसेको बैठकले दुवै देशबाट 3-3 सदस्य रहने गरी संयुक्त प्राविधिक समिति बनाउने निर्णय गरेको हो। प्राविधिक समितिले नेपालमा लगानी योग्य जलविद्युत आयोजना पहिचान गर्नेछ। समितिका सदस्यको नाम एक महिनाभित्र एक अर्को देशलाई जानकारी गराउने सहमति भएको छ। यस्तै अन्तर्देशीय विद्युत प्रसारण लाइनको सम्भावनाबारे अध्ययन गर्न पनि दुवै देशबाट 3-3 सदस्य रहने गरी संयुक्त प्राविधिक समिति बनाउने सहमति भएको छ। ऊर्जा मन्त्रालयका प्रवक्ता दिनेश कुमार घिमिरेका अनुसार अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि भारतसँग पनि छलफल गरिनेछ। नेपाल र बङ्गलादेशबीच गत साउन 25 गते ऊर्जा सम्झौता भएको थियो। त्यही सम्झौता कार्यान्वयनमा सहजीकरण गर्न सचिव स्तरीय पहिलो बैठक काठमाडौँमा बसेको हो।
समाचारमा पुनः स्वागत छ। नेपालगञ्जमा वाटर पार्क बनाउने योजना सुरु भएको 20 वर्ष बित्यो, तर पार्क बनाउने भनिएको तलाउमा लेदो र घाँस मात्रै छ। सहरको बीचमा पानी पार्क बनाएर पर्यटक लोभ्याउने योजना उपमहानगरले नै उपेक्षा गरेको देखिएको छ।
नेपालगञ्ज उपमहानगरभित्रको यो विशाल तलाउ जलकुम्भी, फोहोर र विभिन्न अरू दुर्गन्धित वस्तुले भरिएको छ। हेर्दा पनि यो ताल जस्तो देखिँदैन। यो बेतालको तलाउ यति दुर्गन्धित र अव्यवस्थित छ, यसलाई व्यवस्थित गर्ने प्रयास आजसम्म भएको छैन। यो तलाउलाई नेपालगञ्ज उपमहानगरपालिकाले वाटर पार्कको संज्ञा दिएको छ। पर्यटकीय सम्भावना बोकेको यो तलाउ व्यवस्थित नगर्दा भैँसी बस्ने आहाल जस्तो बनेको छ।
नाम सुन्दा जुन कल्पना गरिन्छ त्यो अनुसारको चाहिँ यहाँ वातावरण त्यस्तो छैन।
11 बिघा क्षेत्रफलको यो स्थललाई वाटर पार्क बनाउने नारा सबै राजनीतिक पार्टीले लगाउँदै आएका छन्। तर यो अव्यवस्थित तलाउ नेताहरूकै संरक्षणमा अतिक्रमण भएकाले साँगुरिएको छ। झारा टार्ने गरी भइरहेको मर्मत सुधारको काम पनि कछुवा गतिमा छ।
नगर विकास तथा यो सघन सहरी कार्यक्रम अन्तर्गतको योजना हो नेपाल सरकारको। त्यहाँ चाहिँ हामीले डेलिगेसनै गएर हामीले के भन्यौँ भन्दा यसलाई टुक्रे योजना होइन, यसलाई फुल प्याकेजमा चाहिँ एउटा योजना लिएर आउनुहोस्। वाटर पार्क जसरी नामाकरण गरिएको छ त्यो पार्कको स्वरूप देखिने गरी कार्यक्रमहरू ल्याउनु भयो भने मात्रै हामी अगाडि बढ्न दिन्छौँ, अन्यथा दिँदैनौँ भनेर हामीले चाहिँ एउटा अभियान नै थाल्यौँ र त्यो अभियानको फलस्वरूप पनि एउटा प्रेसर चाहिँ भयो। त्यो प्रेसरका कारणले गर्दाखेरि एउटा फुल प्याकेज योजना चाहिँ अहिले आएको छ र यो योजना हेर्दाखेरि अहिले यो भ्याट बाहेकको 4 करोड 46 लाखको योजना चाहिँ स्वीकृत भएर चाहिँ काम सुरु भएको छ।
नेपालगञ्ज नगरभित्रको यो ताल सफा, सुन्दर र व्यवस्थित बनाउने हो भने तत्कालै पर्यटकीय हब नबने पनि सुन्दर र रमणीय स्थल बन्न सक्छ। सहरभित्रको यो भव्य तलाउलाई वाटर पार्क बनाउन थालेको 20 वर्ष भइसक्यो। अहिलेसम्म वाटर पार्कले आफ्नो स्वरूप लिन सकेको छैन। यो तलाउ पूर्ण रूपमा निर्माण हुन अझै कति वर्ष लाग्ने हो त्यसको पनि टुङ्गो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, वाटर पार्क, नेपालगञ्ज।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पद रिक्त हुनुभन्दा एक महिना अघि नै नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस गरिसक्नुपर्ने संवैधानिक व्यवस्था संवैधानिक परिषदले पालना नगर्नुलाई के भन्नुहुन्छ? ए मपाइन्तो हाबी र बी नियुक्तिमा चलखेल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए मपाइन्तो हाबीमा 71% र बी नियुक्तिमा चलखेलमा 29% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
संसदीय समितिको बैठकमा शीर्ष नेताहरू किन नगएका होलान्? ए महत्त्व नदिएर, बी व्यस्त भएर र सी जिम्मेवारी बोध नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सीमान्तकृत जिरेल समुदायको बाक्लो बसोबास रहेको दोलखाको जिरीमा जिरेल समुदायको रहनसहन झल्किने परम्परागत सामग्रीहरू सहितको सङ्ग्रहालय बनाउने भने पनि बीचमै काम रोकियो। 7 वर्षदेखि निर्माणाधीन जिरेल सङ्ग्रहालयलाई अहिले भने जिरी सङ्ग्रहालयमा परिणत गर्ने गरी काम सुरु भएको छ।
दोलखाको जिरी सीमान्तकृत जिरेल समुदायको बाक्लो बसोबास रहेको स्थल हो। आधुनिकतासँगै जिरेल समुदायका भाषा, संस्कृति लगायत हरेक परम्परा पछिल्लो समयमा सङ्कटमा पर्दै गएको छ। जिरेलको बसोबास रहेको यो सिक्रे गाउँमा केही वर्ष अघिसम्म कसैले पनि जिरेल बाहेक नेपाली भाषा बोल्दैनथे। तर पछिल्लो समय नयाँ पुस्ता नेपाली भाषा बोल्ने तर आफ्नो भाषा नसिक्ने प्रवृत्ति बढ्दै जाँदा जिरेल भाषा सङ्कटमा परेको हो। भाषा मात्र नभई जिरेलको पहिचान र सबैजसो संस्कृति पनि लोप हुने अवस्थामा पुगेको छ।
लुगा लाउनु कुनै छोडेको उहिलेको त। अब यस्तो यस्तो लुगाहरू थिएन पहिला पहिला, त्यो सानो सानो के जति मात्रै थियो, पुरानो लुगा थियो, मैले भुलिसक्यो अब।
जिरेलको भाषा, संस्कृति, वेशभूषा र जिरेलको चाहिँ पुराना सबै चिजहरू सङ्कटमा पर्नु भनेको चाहिँ यसलाई चाहिँ अलिकति जिरेलहरूबाट नै अलिकति के भने पहल कदमी नहुनु हो।
जिरीमा जिरेल समुदायको रहनसहनदेखि सबै सांस्कृतिक पहिचान झल्कने सङ्ग्रहालय बनाउने काम 7 वर्षदेखि निर्माणाधीन छ।
विद्यालयमा आफ्नो भाषामा पढाउनु पर्छ भन्ने बेलामा व्यक्तिगत रूपमा म चाहिँ त्यसको अलि विरुद्धमा हो।
त्यो आफ्नै भाषामा पढाउँदै जाँदा नानीहरू बाठो होला भनेको झन् लाटो हुँदै जाँदो रहेछ।
जिरेल समुदायले कोदो रोप्दा खाने छुट्टै खान्की पोल्दोक लोप भएको 2 दशक बितिसकेको छ। पहिरन समेत लोप भइसकेको छ भने भाषा र परम्परा थप सङ्कटमा परेको छ। तर जिरेल समुदायका यस्ता सांस्कृतिक पहिचान भेटिने अन्य परम्परा लोप हुँदा समेत कतैबाट जोगाउने पहल भएको छैन। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, जिरी, दोलखा।
अब जनताको आवाज।
जनताको आवाज।
जनतालाई छिटो छरितो तरिकाले सेवा दिन भनेर काभ्रेको मालपोत कार्यालयले 2 वर्ष अघिदेखि अनलाइन सेवा सुरु गरेको छ। तर सेवाग्राही भने झन बढी शास्ति खेप्नु परेको गुनासो गर्छन्। आज हामीले काभ्रेको मालपोत कार्यालयमा सेवा लिन आएका सेवाग्राहीलाई सोधेका छौँ, अनलाइन मार्फत तपाईँले लिएको सेवामा कतिको सन्तुष्ट हुनुहुन्छ?
अनलाइन सेवा जब चाहिँ सुरु भयो त्यसपछि त हामीले सुविधा भन्दा पनि तपाईँको चाहिँ दुविधा चाहिँ बढी भएको चाहिँ महसुस भएको छ मलाई चाहिँ। किन भन्दाखेरि पहिला तपाईँको चाहिँ एउटा जग्गा पास गर्न तपाईँको चाहिँ जग्गा फुका रोकाको कुराहरू एक दिनमै सकिँदैन, अहिले तपाईँको 3 दिन 4 दिन चाहिँ सम्म लाग्ने चाहिँ अवस्था छ।
बिहानदेखि आएको अहिलेसम्म पनि काम भएको छैन। यो त अनलाइनले झन् ढिलो चाहिँ भइरहेछ।
छिटो छरितो के पनि पाएका छैनौँ, हामीलाई जहाँ पनि गाह्रै छ।
पहिला र अहिलेमा त्यस्तो परिवर्तन चाहिँ अहिले आजसम्म चाहिँ केही त्यस्तो पाएको छैन।
त्यति छिटो त भएको छैन जस्तो लाग्छ मलाई त। बिहान 10 बजीदेखि आएको, अहिलेसम्म खोइ केही काम सकेको पनि छैन।
प्राविधिक कारणले पनि कहिलेकाहीँ गडबड भनिरहेछ, अनि कम्प्युटरमा गयो भने चाहिँ लोडिङ भएर देखाइरहन्छ भनेर भन्नुहुन्छ। अब झुलाउने काम भन्दा पनि उहाँहरूले गर्ने सिस्टम चाहिँ अलिक स्लो नै जस्तो लागेको छ।
त्यस्तै 11 बजे नौमा आइपुग्यो यहाँ चाहिँ होइन, घरबाट 10 बजे निस्क्यो, अनि अहिलेसम्म काम चाहिँ पुरो भएको छैन।
खासै भनौँ भने हिजो हुनुपर्ने काम आज भयो।
सरकारी काम, सरकारी कम्प्युटरहरू त्यस्तै हो, अब सर्भरहरू घुम्न ओर्न टाइम लाग्ने।
दोहोरो जग्गाहरू बिक्री हुन पाउँदैन, यसले गर्दा मान्छेको अलिकता पूर्जाहरू सुरक्षित हुन्छ। अर्को नराम्रो पक्ष भनेको के छ भने हाम्रो जति पनि कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरू त्यति दक्ष हुनुहुन्न।
सरकारी कार्यालयले प्रविधि भित्र्याएर मात्र हुँदैन, प्रविधि मैत्री जनशक्तिको पनि व्यवस्था गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 20 देशका खेलाडीको सहभागितामा अन्तर्राष्ट्रिय सिरिज ब्याडमिन्टन प्रतियोगिता काठमाडौँमा सुरु भएको छ। नेपालमा आयोजना भएको यो अहिलेसम्मकै ठूलो अन्तर्राष्ट्रिय प्रतियोगिता हो। नेपालका विकास श्रेष्ठसँगै दिपेश धामी र विजित थापा मगर प्रतियोगिताको दोस्रो चरणमा प्रवेश गरेका छन्। सशस्त्र प्रहरी बलको हलचौकी स्थित कोर्टमा भएको प्रतिस्पर्धामा विकासले मालदिप्सका सरिम मोहम्मदलाई 2-0 को सोझो सेटमा हराए। नेपालका पूर्व नम्बर 1 विकासले सरिमलाई 21-15 र 21-7 को सेटमा पराजित गरे। यस्तै विजित थापा मगरले भुटानका सुबेरसन लामालाई 21-19 र 21-7 को सेटमा पाखा लगाई दोस्रो चरणमा प्रवेश गरे। प्रफुल महर्जन मरिससका क्रिस्टोफर पौललाई 21-19 र 21-14 को सेटमा हराई दोस्रो चरणमा प्रवेश गरे। यस्तै दिपेश धामीले मालदिप्सका अहमेद नेवालीलाई 2-0 को सोझो सेटमा नै पराजित गरे। उनले नेवाली विरुद्ध 21-8 र 21-11 को जित निकाले। यस्तै प्रिन्स दाहाल बङ्गलादेशका मङ्गल सिंहमाथि 21-15, 15-21 र 21-9 को जित निकाल्दै अन्तिम 64मा प्रवेश गरे। नवीन श्रेष्ठले बङ्गलादेशकै मोहम्मद सलमान खानलाई 2-0 को सोझो सेटमा पराजित गरे। त्यसअघि भएको छनौट चरणको खेलमा नेपालका सुदीप सेनाई बङ्गलादेशका गौरव सिंहसँग पराजित भए भने महिलातर्फ सम्झना शर्माले भारतकी मेघना अनिल कुलकर्णीसँग हार्न पुगिन्। शहीद स्मारक ए डिभिजन लिगमा पाँचौं जित निकालेसँगै संकटा क्लब दोस्रो स्थानमा उक्लिएको छ। आजको अर्को खेलमा एपीएफले एनआरटीलाई 2-1 गोलले पराजित गरायो। सातोबाटो स्थित एन्फा मैदानमा आज भएको खेलमा नेपाल पुलिस विरुद्ध संकटाले पहिलो हाफमा 2-1 गोलको अग्रता लिएको थियो। खेलको 29औं मिनेटमा सरोज दाहालले हेडर गोल मार्फत संकटालाई अग्रता दिलाएका थिए। 37औं मिनेटमा दिपेश आले मगरले संकटालाई 2-0 को अवस्थामा पुर्याए। 39औं मिनेटमा पुलिसका लागि रविशङ्कर पासवानले गोल फर्काए। दोस्रो हाफमा दुवै टिम गोलविहीन बने। जितसँगै संकटा 15 अङ्कका साथ लिगको दोस्रो स्थानमा उक्लिएको छ। लिगको शीर्ष स्थानको मनाङको पनि 15 अङ्क नै रहेको छ, तर उसले एक खेल कम खेलेको छ। आजै भएको अर्को खेलमा विभागीय टिम एपीएफले न्युरो टिम एनआरटी विरुद्ध 2-1 गोलको जित निकाल्यो। एपीएफले खेलको तेस्रो मिनेटमा युवराज खड्काको गोल मार्फत अग्रता बनाएको थियो, तर 15औं मिनेटमा एनआरटीका राजेश परियारले बराबरी गोल फर्काए।
दोस्रो हाफको 73औं मिनेटमा सुदीप शिखराकारले पेनाल्टीको सदुपयोग गर्दै गोल गरेपछि एपीएफ विजयी भयो। जितसँगै एपीएफले 3 अङ्क प्राप्त गर्यो। लगातार पाँचौं हार बेहोरेको एनआरटीले जारी लिगमा अहिलेसम्म जित निकाल्न सकेको छैन। प्रतियोगितामा भोलि मनाङ मर्स्याङदी र जाउलाखेल, हिमालयन शेर्पा र च्यासल युथ तथा सरस्वती र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा हुनेछ। नेपाल प्रहरीका अवकाशप्राप्त पूर्व एआइजी अमरसिंह शाहले कबडल निर्माणका लागि 2 करोड रुपियाँ मूल्य पर्ने जग्गा दमक नगरपालिकालाई दिएका छन्। शाहले दमक नगरपालिका 9 मा रहेको 10 कट्ठा जग्गा प्रदान गरेका हुन्। आफ्ना बुवामाको स्मृतिमा नारायण ज्योति मल्टिपल कबडल निर्माण गर्न श्रीमती सविता शाह र छोरी ओजस्वीको नाममा रहेको जग्गा दिएको उनले बताए।
5 कट्ठाको मात्र कुरा भएको थियो त्यति बेला, किन हल मात्र बनाउनलाई त धेरै जग्गा चाहिँदैन थियो। त्यसपछि 7 कट्ठा भयो। अहिले हुँदा हुँदा अब यसलाई अलिक बृहत रूपले लिएर जाने भनेर अब 10 कट्ठाको जुन भयो, त्यसले गर्दा अब हामीले सोचेको जस्तो एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरको परिकल्पनालाई गरेर अनेक किसिमका इन्डोर चाहिँ खेलकुदहरू, त्यसमा इभेन्ट बास्केटबलदेखि लिएर भलिबलदेखि लिएर ब्याडमिन्टन कुनै पनि खेल गराउन सक्ने खालको डिजाइन चाहिँ बनेको छ।
अमर शाहज्यूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको चाहना भर्खर मात्रै पुरा हुने क्रममा छ। ज्यादै महत्त्वपूर्ण काम गर्नुभएको छ। करोडौँको मूल्य पर्ने जग्गा प्रदान गर्नुभएको छ। यो कामलाई हामी सम्पन्न गरेर छाड्छौँ।
नगरपालिकाले 5 वर्षभित्र कबडल निर्माण गरिसक्ने बताएको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।